नमस्कार, म गाेपाल परियार, नगर पार्षद 29 नम्बर। मेरो साथमा हुनुहुन्छ यहाँ मामाको नामले प्रचलित, जो चाहिँ पासाङ लामा हुनुहुन्छ, हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट दार्जिलिङ नगरपालिका सहर समिति, त्यसको उहाँ चिफ कोअर्डिनेटर हुनुहुन्छ। र त्यस्तै प्रकारले हाम्रो साथमा यहाँनिर अर्को कोअर्डिनेटर हाम्रो सञ्जीव मोती भाइ, त्यस्तै प्रकारले यहाँ हाम्रो सुरज दाजु हुनुहुन्छ हाम्रो सहयोगी, अनि यहाँ भाइ कृष्ण भाइ हाम्रो सहयोगी हुनुहुन्छ। र विशेष रूपमा आज तपाईँहरू समक्ष आउनुको मुख्य उद्देश्य के थियो भन्दाखेरि तपाईँहरूलाई सर्वविदितै भएको विषय हो, चाैरस्तामा जुन प्रकारले मेला लगाइँदैछ अनि दोकानहरू थापिएको छ, अनि जुन प्रकारले अब यो मेला लगाइयो, दोकानहरू थापियो, यो विषयमा हाम्रो पहाडको जनता कोही पनि खुसी छैन, कोही पनि हर्षित छैन। किन खुसी छैन भन्दाखेरि चौरस्ता जस्तो एउटा गरिमामय एउटा स्थान जहाँ चाहिँ हाम्रो पर्यटकहरू त्यहाँ आएर विश्राम गर्नुहुन्छ, व्यायाम गर्नुहुन्छ, होइन, त्यहाँ बसेर उहाँहरूले एउटा शान्तिको सास फेर्नुहुन्छ, जहाँनिर एउटा असाध्यै भन्दा पनि असाध्यै एउटा सुन्दर जग्गा जो चाहिँ हाम्रो पहाडको एउटा मुकुट भन्नु सकिन्छ है, हाम्रो रहेको सुन्दर स्थान एउटा चौरस्ता हो। र यस्तो सुन्दर स्थानमा यसरी मेलाहरू लगाएर, यसरी नाना भाँतीको इभेन्टहरू गरेर जुन प्रकारले हाम्रो पहाडलाई अव्यवस्थित अनि सर्वनाश गर्ने प्रयास गरिँदैछ, यसको हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट दार्जिलिङ नगरपालिका सहर समिति घोर विरोध गर्दछौँ। हामी सहर समिति घोर विरोध गर्दछौँ, किनभने हामी असाध्यै खुसी छैनौँ। हामीलाई भयङ्कर दुःख लागेको छ, भयङ्कर चोट लागेको छ। हामी एउटा राजनैतिक दलको समूह मात्र नभएर हामी यस पहाडको नागरिक पनि हौँ। यो पहाड हाम्रो हो, हामी यहीँ मर्नुपर्छ, यहीँ बाँच्नुपर्छ। हामी पहाडलाई माया गर्छौँ, हामी यहाँको भूमिपुत्र हौँ। तर जबदेखि अहिलेको क्षेत्रीय राजनैतिक दल जो छ पहाडमा, यो जिटिएमा जुन चाहिँ क्षेत्रीय राजनैतिक दल छ, जबदेखि उहाँहरू सत्तामा आउनुभयो त्यहाँदेखि हाम्रो पहाडलाई, यस्तो सुन्दर पहाडलाई साह्रै दशा लागेको छ, सङ्कट आइलागेको छ। यसरी 12 महिना नाना भाँतीको इभेन्टहरू गराएर, नाना भाँतीको कार्यक्रमहरू गरेर पहाडको सुन्दरीकरणलाई बिगार्ने प्रयास गरिँदैछ। त्यो कार्यक्रम हामी बुझ्छौँ, त्यो सरकारी कार्यक्रम हो, हामीलाई थाहा छ त्यो सरकारी कार्यक्रम हो, तर गर्ने अरू स्थान पनि छ, अरू स्थानमा पनि गर्नु सकिन्छ नि। त्यही चाैरस्तामा गर्नुपर्छ भन्ने त्यस्तो बाध्यता त केही पनि छैन। ठिकै हो, यो अब बङ्गाल सरकारको एउटा कार्यक्रम है, बङ्गालमा तृणमूल कङ्ग्रेस छ, अब तृणमूल कङ्ग्रेसले राखेको यो कार्यक्रम हो, सरकारको आदेश हो। तर यसलाई अर्को जग्गामा गर्ने एउटा निवेदन यहाँको क्षेत्रीय सरकार जिटिएले गर्नु सक्छ नि, त्यसमा त केही साह्रो छैन, केही चर्को छैन। अब कुरा आउँछ यता नगरपालिकाको, नगरपालिकाले पर्मिसन दिनु हुँदैन। फेरि नगरपालिका, हाम्रो दार्जिलिङको नगरपालिका अहिले जो बोर्ड छ उहाँहरू यस्तो कुरोमा छिट्टो पर्मिसन दिइहाल्छ, अनुमति दिनु हुँदैन नि। बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले चाैरस्तामा प्रोग्राम गर्नु भन्यो भने त्यो उहाँलाई, ममता ब्यानर्जीलाई सम्झाउने बुझाउने काम त्यो त अनित थापाको हो नि। अनित थापा पहाडको अगुवा हुनुहुन्छ नि, जिटिएको टाउके अनित थापाज्यू उहाँ पहाडको अगुवा हुनुहुन्छ, उहाँकोमा त्यो क्षमता हुनु पर्यो नि ममता ब्यानर्जीलाई कन्भिन्स गराउने। अरू स्थान पनि त छ, तर लम्पसार भएर जे भन्दा पनि मान्ने, जे प्रोग्राम पनि चाैरस्तामा गर्ने, अन्त यो कहाँसम्मको न्यायसङ्गत हो? जनता खुसी छैन। तपाईँले हेर्नुहोस्, अहिले कमेन्ट्स पढ्नुहोस्, सोसियल मिडियामा हेर्नुहोस्, कोही पनि खुसी छैन, एकजना सिङ्गल नागरिक पनि खुसी छैन। त्यसले गर्दाखेरि हामी आज यहाँ विरोध जनाउन आएका हौँ। चाैरस्तामा जुन चाहिँ कार्यक्रम गर्दैछ, मेला कार्यक्रम, त्यसको विरोध गर्न आएका हौँ। हामी एकदमै सम्पूर्ण हिसाबले हामी विरोध गर्छौँ यो चाैरस्ताको कार्यक्रमलाई। र हाम्रो यो अब स्थानीय सरकार एकदमै लाचार भयो, फ्यातुलो भयो, काम नलाग्ने जिउँदो लास भयो।
अब यस्तो सरकारलाई चाहिँ, यस्तो खालको स्थानीय सरकारलाई चाहिँ पहाडले फ्याँक्नुपर्छ, फ्याँक्नुपर्छ पहाडले। हामी यहाँबाट एउटा तपाईँहरूलाई आश्वासन दिन चाहन्छौँ, हामी पहाडको जनतालाई, इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई भोलिको दिनमा 2027 सालमा नगरपालिकाको चुनावमा फेरि पनि पहाडको सहरी जनताले हामीलाई नगरपालिकामा काम गर्ने मौका दिनुभयो भने हामी यस्तो कार्यक्रमहरू चाैरस्तामा हुन दिने छैनौँ, कुनै पनि हालतमा दिने छैनौँ हामी। न हामी त्यहाँ मेला हुन दिन्छौँ, न हामी त्यहाँ कुनै किसिमको राजनैतिक कार्यक्रम गर्न दिन्छौँ या त अरू इभेन्टहरू गर्न दिन्छौँ। त्यति त्यो खालको दक्षता र क्षमता चाहिँ हामी राख्छौँ। 2027मा नगरपालिकामा फेरि पनि जनताले हामीलाई जस्टिफाई गरेर त्यो चौकी दिनुभयो भने हामी त्यति कार्य चाहिँ गर्न सक्छौँ। सुश्री मुख्य ममता ब्यानर्जीलाई उहाँसँग बातचित गर्ने, उहाँसँग सरसल्लाह गर्ने, उहाँसँग डिबेट गर्ने त्यतिको हिम्मत, त्यतिको आँट चाहिँ हाम्रो अध्यक्ष, पार्टीको अध्यक्ष अर्थात् पार्टीको अगुवा श्रीमान अजय एडवर्डसँग छ। त्यो क्षमता छ। कतिवटा चिज हाम्रो पहाडमा हुँदैन भनेपछि हुँदैन नि, सक्नु पर्यो नि, सक्नु पर्यो नि। सुभाष घिसिङज्यूको मलाई याद आउँछ त्यति बेला उहाँ हुँदाखेरि पहाडमा यो कसैले त्यसरी हेलचेक्राइ गर्नु सक्दैन थियो। उहाँ त एउटा राजा भएर बस्नु भएको पहाडमा कसैले पनि यसरी हेलचेक्राइ गर्न सक्दैन थियो। तर अहिलेको एडमिनिस्ट्रेसन, अहिलेको जिटिए चलाउने यो सत्ताधारी दलहरू साँच्चै नै उनीहरू जिउँदो लास भयो र यस्तो प्रकारले यो कार्य हुँदैछ। अब अर्को प्रकारले म के भन्न चाहन्छु भन्दाखेरि उपरान्त जति पनि यो प्रोग्रामहरू, यस्तो किसिमको कार्यक्रमहरू यहाँ हुन्छ, हामी त्यसको घोर विरोध गरेर यदि सडकमै उत्रिनु पर्नेछ भने हामी जनतालाई साथमा लिएर सडकमा उत्रिनेछौँ। Thank you.
यो तपाईँहरूले विरोध मात्रै गर्नुभएको हो कि यसको त माध्यम छ नि त? यदि विरोधै गर्नुहुन्छ भने त कोर्टको सहारा लिनु सकिन्छ, त्यस्तोहरू चाहिँ सोच्नु भएको छैन तपाईँहरूले?
होइन, त्यो पनि अप्नाउनु पर्छ नि, कोर्टको सहारा पनि अप्नाउनु पर्यो होइन, प्र्याक्टिकली ग्राउन्डमा फिल्डमा पनि निक्लिनु पर्यो होइन, त्यो त गर्नु पर्यो नि।
अनि यो त आज मात्रै भएको होइन, त्यो त धेरैचोटि भइसक्यो, धेरैपल्ट पब्लिक कम्प्लेन भइसक्यो, र पनि जसले पनि गर्छ मिडियामा आएर विरोध गर्छ, त्यहाँबाट सकिन्छ। तर ठिक ठोस काम त कसैले गरेको जस्तो देखिँदैन नि आजसम्म।
होइन, हेर्नुहोस्, यसको लागि त एउटा हाम्रोमा जति पनि अब यहाँनिर एनजिओहरू छ उनीहरूकोमा हामीलाई सपोर्ट चाहिन्छ होइन। यो जिम्मा त एउटा राजनैतिक दलको मात्रै जिम्मा होइन नि, राजनैतिक दलको खालि जिम्मा होइन नि, प्रत्येक नागरिकको, जो यहाँको एउटा नागरिक छ, नागरिकहरू पनि जिम्मा हो नि त। अन्त सबैको एउटा सपोर्टमा, सबैको सहभागितामा राम्रो सरसल्लाह गरेर हामीले फिल्डमा विरोध गर्नु सक्छौँ नि, सक्छौँ, हामी सक्नुपर्छ। तर तपाईँले भने ठिकै हो, कमेन्ट्स मात्र गरेर भएन, उयसमा मात्र मिडियामा मात्र सीमित रहेर भएन, त्यो हामीले बुझ्यौँ नि। तर हामीलाई सपोर्ट गर्नुको निम्ति त जनता पनि उठ्नु पर्यो नि त भाइ, तपाईँको जनता पनि त उठ्नु पर्यो। आजको दिनमा त राजनैतिक पार्टीको मात्र जिम्मा होइन नि, हामी अपोजिसन पार्टीमा छौँ, अपोज गर्ने हाम्रो त्यो धर्म हो, हामीले गर्नै पर्छ, त्यो हाम्रो काम हो होइन। तर त्यसको साथसाथमा हामीलाई त जनताको पनि त सहयोग चाहियो। जसले फेसबुकमा कमेन्ट्स गर्नुहुन्छ तर फिल्डमा आउनु मान्नु हुँदैन, त उहाँहरूको पनि सपोर्ट चाहियो। हामी फिल्डमा काम गर्न सक्छौँ नि, एकपट्टि कोर्टमा पनि हाम्रो काम हुँदै गर्छ, अर्कोपट्टि फिल्डमा काम हुँदै गर्छ। तर राजनैतिक दललाई त जनताको के अरे एनजिओको पनि त सपोर्ट चाहियो, सबैको सपोर्टमा त हामी गर्न सक्छौँ नि।
र त्यो जुन चाहिँ तपाईँले भन्नुभयो यो प्रथा, जुन चाहिँ यो इभेन्टहरू चल्छ, विगत दिनमा पनि कार्निभलहरू जस्तै इभेन्टहरू त भएको हो नि त त्यो जेएनएफको टाइममा, त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ? किनभने विगतमा प्रथा त उहाँहरूबाटै सुरु भएको हुँदै आएको हो नि त इभेन्टहरू, जुन चाहिँ दार्जिलिङ कार्निभलहरू भयो, त्यस्तो इभेन्टहरू त चाैरस्तामा भएको हो नि त विगतको दिनमा पनि।
कहाँबाट सुरु भयो, कसकोबाट सुरु, कसले प्रथा सुरु गर्यो अरे?
तपाईँहरूको अध्यक्षको टाइममा चाहिँ गोरामुखकै टाइममा त्यो दार्जिलिङ कार्निभलहरू भएन त्यहाँ, त्यसमा चाहिँ तपाईँहरूले के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, अब त्यति बेला के थियो भन्दाखेरि नि, त्यति बेला एउटा राइट गाइड गर्ने मान्छे सायद भेटेन होला, जो चाहिँ एउटा राम्रो प्रकारले एउटा अगुवा गर्ने सायद अब भएन होला त्यति बेला, राइट प्रकारले गाइड गर्ने होइन। त्यति बेला चर्चा परिचर्चाको जुन चाहिँ विषय थियो त्यहाँ गर्नुपर्ने नगर्नुपर्ने त्यो राइट एउटा गाइड गर्ने मान्छे नभएर त्यो कमजोरी भएको हो कि सरसल्लाह जुन चाहिँ हुन्छ एउटा कोठामा यो चिज गर्नु हुँदैन, त्यो चिज गर्नु हुँदैन, त्यो कन्सेन्सस, त्यो कलेक्टिभ, त्यो राम्रो प्रकारको डिसिसनमा आउनु सकेन कि, त्यही कमजोरी लाग्छ म त, अरू के भन्नु अब।